यदि हातमा बन्दुक छ त गोली चलाउनुपर्छ, जिब्रो होइन।
It's Coffee Talk.
नमस्कार, न्यू नेपाल अनलाइन टेलिभिजनको प्रस्तुति कफी टक प्रोग्राम लिएर उपस्थित भइसकेको छु म अर्जुन। सदा चाहिँ विभिन्न अतिथिहरूको साथमा उपस्थित हुने क्रममा आज पनि म एक विशेष अतिथिलाई लिएर उपस्थित भइसकेको छु। हजुर, आज हामीसँग हुनुहुन्छ चाँडै नै प्रदर्शनको तयारीमा रहेको चलचित्र कोइलाको निर्देशक गजेन्द्र रञ्जितजी। हजुर, उहाँलाई कार्यक्रम कफी टकमा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? हजुरको निर्देशनमा बनेको चलचित्र कोइला चाँडै नै रिलिज हुने तयारीमा रहेको छ।
हजुर हजुर।
हजुरको यो कोइलासम्म आइपुग्दा कतिवटा चलचित्रमा डिरेक्सन गर्नुभयो?
अब कोइलासम्म आइपुग्दाखेरि चाहिँ मेरो डाइरेक्सनको हिसाबले हेर्ने हो भने तेस्रो अब चौथो थर्ड भन्नु पऱ्यो।
हजुर, थर्ड मुभी। डिरेक्सन सँगसँगै आर्टिस्ट पनि हुनुहुन्छ हजुर, आफै अभिनय पनि राम्रो गर्नुहुन्छ।
होइन, आर्टिस्ट त नभनौँ, अब कहिले कहिले चाहिँ अब सोख त छ नै, सोख भए पनि अब चाहिँ दोहोरो चाहिँ दुईवटा नभ्याउने हुनाले कहिले कहिले कुनै सानो आर्टिस्ट आइदिनु हुन्न, त्यो बेलामा चाहिँ अब कुरेर बस्नु सट्टा आफैले गरिदिने चाहिँ गर्ने चाहिँ गर्छु।
आफैले जस
हजुर,
अभिनयमा पनि त्यत्तिकै अव्वल हुनुहुन्छ अनि निर्देशनमा पनि त्यति नै भनौँ न एक्टिभ, अलिकति जुन ट्यालेन्टेड डिरेक्टरमा चिनिनुहुन्छ।
छैन, खासै त छैन। होइन, जब आउनै परेपछि त सङ्घर्ष गर्नै पर्यो नि, होइन र? च्यालेन्जिङ एउटा छुट्टै पहिचान त बनाउनै पर्यो नि। अब एउटा कोइला पनि गजबसम्म बनाएको छु, जस्तो नेपालीहरूलाई सबै नेपालीको टेस्ट भनेको साउथ इन्डियन टेस्ट भएछ होइन।
साउथ इन्डियन हजुर।
अब भनौँ न, अब त्यहाँ जस्तो खर्च त हामी गर्न सक्दैनौँ, तर नेपाली मुभीमा पनि कोइला एउटा चाहिँ साउथ इन्डियन टेस्टमै बनाइदिएको छु। दर्शकले हेर्नु भएपछि पक्कै पनि एउटा मलाई राम्रो फिडब्याक पाउँछ भन्ने मैले आशा गरेको छु।
अवश्य नै हामीले जब ट्रेलर रिलिज भयो, ट्रेलर रिलिज हुनासाथै हामीले थाहा पाइसकेका छौँ कि त्यो कोइला मुभी एकदम एउटा साउथ फ्लेभरमा बनेको छ, फुली एक्सन प्याटर्नमा एउटा समाजमा घटेको घटनालाई लिएर तयार भएको मुभी बुझ्न सक्छौँ हामी है।
हजुर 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 हजुर।
कति अगाडि सुटिङ सकिएको चलचित्र हो यो कोइला? अहिले हलसम्म आइपुग्ने तयारी, हलमा आइपुग्ने तयारी गर्दै गर्दाखेरि कतिको टाइम लाग्यो?
झन्डै झन्डै हामीले चाहिँ सुटिङ अवधिबाट चाहिँ सिद्ध्याएर चाहिँ यहाँसम्म आइपुग्दा लगभग लगभग एक वर्ष हुन लाग्यो होला, एक वर्ष हुन लाग्यो होला।
हजुर
अब तर यसमा चाहिँ एउटा चाहिँ तपाईँ जानकारी दिउँ दर्शकहरूलाई, यो तपाईँहरूले ट्रेजर हेर्नुभयो होइन, टोटल्ली तपाईँले एक्सन प्याकको चाहिँ रूपमा हेर्नु भइरहेछ, तर एक्सन मात्र होइन, यो एउटा कम्प्लिट एउटा चाहिँ टेस्ट बनाएको छु कि मैले।
हजुर।
जस्तो तपाईँको आउँछ यो कमेडीलाई कमेडी पनि छन्, कमेडी पनि छ, फ्यामिलीहरूलाई फ्यामिलीहरू पनि छ होइन। अब यो एक्सन त भन्नै नपर्ने भयो, एक्सन त अब मलाई एकदम सुरुदेखि नै पहिल्यैदेखि मलाई एक्सन चाहिँ गर्नु मन लागेको थियो। एक्सन भाइहरूले सबले साथ दिनुभएको छ, यसमा त मलाई पनि एकदम खुसी छु कि मलाई चाहिँ अब द्वन्द्व निर्देशक भाइ होइन, शिव भाइले के अरे हाम्रो श्री भाइले पनि एकदम मिहिनेत गरिदिनु भएको छ। उहाँहरूले मात्र मिहिनेत गरेर भन्दा हाम्रो कलाकार छन् प्रज्वल भाइले पनि त्यतिकै मिहिनेत गर्नुपर्छ, ध्रुव दाइ अलमोस्ट सबले मिहिनेत गर्छ। म एकदम खुसी छु कि यो मुभी बनाउँदाखेरि म आफै हामी त्यो सिद्धिँदाखेरि कसरी सिद्धियो, कति छिटो सिद्धियो जस्तो भएको थियो कि।
हो, एउटा काम गर्दाको टिम एकदमै फ्यामिलियर अनि एकदमै कोअपरेटिभ टिम भएकोले पनि त्यो फिल भयो है।
हजुर, टिम चाहिँ हजुर एकदम एकदम हो हो 100% 100%।
मुभी फ्लोरमा जानुभन्दा अगाडि स्क्रिप्टमा चाहिँ कति लङ टाइम, कतिको टाइम बस्नुभयो होला?
ओहो, यो तपाईँको आरओई फिल्म ब्यानरबाट बनेको फिल्म हो, मुभी हो।
आरओए फिल्म्सबाट बनेको मुभी।
सही भन्नुभयो तपाईँले, हामी बस्ने भनेको नै स्क्रिप्टमा हो।
हजुर,
कथा पहिला कथा तयार हुन्छ, यो बेसमा कथा चाहिँ यस बेसमा जाउँ है भनेर चाहिँ हाम्रो टिम वर्कबाट भइसकेपछि अब चाहिँ यसलाई चाहिँ भनेर स्क्रिप्टमा तपाईँको लगभग हामी 2देखि 3 महिना चाहिँ हामी स्क्रिप्टमा बस्यौँ होला।
3 महिना।
टेबलमा बस्दा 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 मात्दा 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 ल लक अब यहाँबाट चलाउने ठाउँ छैन भनेपछि अनि बल्ल हामी अगाडि बढ्यौँ।
के छ हाम्रो कोइला चलचित्रमा कलाकारहरूमा चाहिँ को को हुनुहुन्छ? लाइक अब एकजना त हामीले देख्न सक्छौँ पछिल्लो समयको चर्चित नायक हुनुहुन्छ प्रज्वल गिरिशजी होइन?
हजुर हजुर हजुर।
त्यसपछि लगायत अन्य कलाकारहरू हाम्रो ध्रुव कोइरालाजी हुनुहुन्छ नेगेटिभ क्यारेक्टरमा होइन?
ध्रुव दाई हुनुहुन्छ, रामचन्द्र दाई हुनुहुन्छ होइन, जस्तो विकास पहाडी हुनुहुन्छ, हाम्रो चाहिँ धेरैजना चाहिँ कलाकारहरू हुन्छ, अलि यसमा चाहिँ लगभग अलमोस्ट नयाँ कलाकारहरू चाहिँ धेरै चाहिँ हुनुहुन्छ यसमा, पुरानो भन्दा नयाँ कलाकार हुनुहुन्छ।
पुरानो भन्दा नयाँ कलाकार अलि धेरै हुनुहुन्छ।
तर नयाँ कलाकार भए पनि मजाले चाहिँ काम लिएको छ, उनीहरूले चाहिँ यति मजाले काम दिएको छ कि पुरानो कलाकारलाई बिर्साउने हिसाबले काम दिएको छ कि
कतिको डिफ्रेन्ट हुन्छ, लाइक हुन्छ नि गाह्रो साह्रो कतिको पर्छ कि पुरानो कलाकारसँग काम गरिरहनु भएको तपाईँ योभन्दा अघिल्लो मुभीहरूमा है, अनि अहिले लगत्तै आएर कोइलामा चाहिँ टोटली केही लिड रोल बाहेक अन्य आर्टिस्टहरू चाहिँ नयाँसँग काम गर्नु पर्दाखेरिको कस्तो कस्तो अनुभव रह्यो हजुरको?
होइन। होइन, एउटा कस्तो छ भने सिस्टम हामी कहाँ चाहिँ एउटा चलन कस्तो छ भने आर्टिस्टलाई आज यो इन the floor भनौँ न, फ्लोर सुटिङ स्पटमा लगेर तिमीले यो डायलग बोल्ने है भनेर चाहिँ उसलाई दिँदाखेरि उसले गर्न सक्दैन कि, प्रायः सक्दैन। भोलि तिम्रो यो यो सिन हुँदैछ, यो छ, तिम्रो चाहिँ डायलग यो छ, यो छ, यो कन्डिसन छ है भनेर उसलाई राम्रोसित सम्झाइदियो भने भोलि पुरानोले जस्तै गर्छ कि उसले। तर उसलाई चाहिँ पहिला चाहिँ प्रोत्साहन चाहिँ दिनुपर्छ। अब पुरानोलाई जस्तो चाहिँ हामी कहाँ चलन गर्छ भने सिधै फ्लोरमा आएर ल यो सुट हुन लाग्छ भनेर डायलग चाहिँ दिएर यसो पढेको भरमा गएर चाहिँ गर्नुपर्ने चाहिँ त्यो चाहिँ स्थिति चाहिँ हामीले गर्नु हुँदैन।
भन्नाले हामीले यो हजुरको भनाइसँग सँगसँगै हामीले बुझ्न सक्छौँ, मुभी फ्लोरमा जानुभन्दा अगाडि हरेक कलाकारलाई लिएर वर्कसप गर्नुभएको
गर्नुपर्छ, गर्नुपर्छ, त्यो त गर्नुपर्छ। एक आपसमा कलाकार पनि घुलमिल हुनु पऱ्यो नि, परेन? सिनियर कलाकार हुने बित्तिकै उसले बोल्ने बित्तिकै, ऊ देख्ने बित्तिकै ट्वाँ पर्छ, नर्भस हुन्छ। त्यो भएको हुनाले वर्कसपमा हुँदाखेरि उनीहरूको चाहिँ घुलमिल हुँदाखेरि एज अ साथी जस्तै हुन्छ, ठुलोले आफ्नो हिसाबले कोअपरेट गरे हुन्छ, तिम्रो यो भएन ऊ भएन भन्दा भन्दा एकदम साथी जस्तो भइसक्यो हुनाले त्यो सुटिङ हो कि के अरे के हो भने जस्तो चाहिँ फ्यामिली इन्भाइरोमेन्ट भने त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउनुपर्छ कि भाइ वास्तवमा।
फ्यामिली इन्भाइरोमेन्ट, घरको इन्भाइरोमेन्ट, यस घरको इन्भाइरोमेन्ट क्रिएट भयो भने काम गर्नलाई पनि सजिलो हुन्छ भन्ने विचार राख्नुहुन्छ हजुर आफै पनि है।
यस, सक्छ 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 सक्छ, हजुर, एकदम एकदम एकदम।
कहिले रिलिजिङ डेट कहिले फिक्स भएको छ यो कोइला? जसम्म हामीले सुनेअनुसारले एकदमै नजिक रहेको छ डेट है।
एउटा चाहिँ यो चाहिँ साह्रै विडम्बनाको कुरा छ कि अब तपाईँको वैशाख 21 गतेलाई भनेर चाहिँ लगभग चाहिँ हामीले चाहिँ उ गरेका छौँ होइन, रिलिज डेट फिक्स गरेर लगभग चाहिँ एक महिना डेढ महिना भइसक्यो हामी यो भनौँ न प्रमोसनको लागि दौडिरहेछौँ। अब अहिले आएर तपाईँको 4वटा 5वटा फिल्म चाहिँ 5वटा हामीसित 6वटा फिल्म जुन लाग्यो भनेर भनेको छ होइन। नेपालीहरूसँग निर्माताहरूसँग पैसै बढी भयो कि र म त अचम्म लाग्छ कि एउटा मिलेर त्यो दुईवटा तिनवटासम्म चाहिँ यसो गरेर गर्ने भन्ने हुन्छ नि, छवटा फिल्म सातवटा फिल्म चाहिँ जम्मै जुदाएर उसले उसलाई मार्ने उसले उसलाई मार्ने होइन, त्यो धराशायी हुने चाहिँ किन भन्नु लाग्यो, म आफै अचम्म भएको छु कि यो पैसै बढी भयो कि त्यो चाहिँ अचम्म भएको छु म।
यो सिस्टम त चलचित्रकर्मीहरू नै मिलेर बनाउने सिस्टम हो नि होइन?
हो, चलचित्रकर्मीहरू नै मिलेर बनाउने सिस्टम हो। अब पैसा दानी भनेको त निर्माताको हो नि, निर्माताहरूले पनि बुझ्नु पर्यो नि होइन। पैसा लगानी गर्ने भनेको त निर्माता हो, यो त व्यापार गर्न आएको हो नि होइन। यो बालुवामा पानी चाहिँ खने जस्तो चाहिँ पैसा बढी भएर आएको त पक्कै पनि कोही पनि हुनुहुन्न होइन। आफ्नो आफ्नो हबी कसरी फिल्म सिनेमा बनाउनु इच्छा भएर दुनियाँ भएर आउनुभएको हो नि होइन। जस्तो मैले पनि पहिला तपाईँको म पनि निर्माताबाट स्टार्ट भएको होइन, दुई तिनवटा फिल्म एकदम बिग ब्यानरको फिल्म बनाएँ मैले। लगभग 3-4वटा फिल्ममा जाँदाखेरि लगभग 3 करोड जति दुबइसकेको छु होइन। अहिले म निर्माता प्लस निर्देशकको दुइटैको रूपमा आउँदैछु होइन, आइरहेको छु भने मैले बुझेँ कि पहिला मैले बुझेको थिएन कि। अब मैले पनि अहिले पनि भनिरहेको छु, जस्तो चाहिँ मेरो निर्माताहरूलाई भनिरहेको छु, बाबु अलिकति पछाडि सर्ने कि के गर्ने, कसरी मिलाउने, पैसा त सेभ गर्नु पर्यो होइन। उहाँ सेभ भएर उहाँ बाँचेन पछि अर्को आउने हो र होइन र।
एकदमै।
अब यहाँ चाहिँ के छ भने उहाँहरू एक आपसमा जुधेर होइन होइन जोस देखाउने बेला चाहिँ होइन कि यो। अब चाहिँ हेरौँ, अब मिलाउनेसम्म मिलाउँदै जाँदैछौँ, अब मिल्नेसम्म मिलाउँला, नमिले सर्नुपर्ने पनि कन्डिसन आउन सक्छ होइन र।
फेरि यसमा यस्तो पनि हुन्छ नि, जस्तो यो डेटमा फिल्म रिलिज नगरेर यो डेटबाट अगाडि या पछाडि सार्दाखेरि भनौँ, अगाडि आउन त एकदमै टाइम एकदमै कम छ, किनकि त्योभन्दा अगाडि सर्नको लागि त अन्य मुभीहरू पनि रिलिज डेट फिक्स गरेर बसिसक्नु भएको छ होइन।
छैन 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 छैन, हजुर
त्योभन्दा पछाडि सर्नको लागि पनि त हरेक मुभीले आफ्नो डेट फिक्स गरेर बसिरहँदाखेरि कुनै न कुनै मुभीसँग त पक्कै पनि जुत्छ नि त होइन।
होइन, जुत्दा जुत्छ, एउटा मात्र होइन कि जुत्दै जुत्छ भने दुई एउटा एकचोटि हलमा लाग्दा एउटा दुईवटा दुईवटा अथवा तिनवटा होइन। त्यो चाहिँ यसको त तपाईँको त हलभन्दा पनि बढी फिल्म लाग्ने भयो कि यहाँ।
यो चाहिँ कस्तो हामीले बुझ्दाखेरि चाहिँ कसरी बुझ्न सक्छौँ भने यो धेरै मुभी एकैचोटि हलमा रिलिज हुनुको कारण चाहिँ अरू बेलामा टाइम नहुने, जस्तो अरू बेलाको टाइम नपाउने अनि टाइम पाउँदाखेरि पनि एकदमै
हजुर,
जस्तो एकदमै अप्ठ्यारो परिस्थितिको टाइममा पर्ने, जस्तो अफ सिजनमा पर्ने खालको टाइम भएर पनि यही टाइममा जुटाउन खोज्नु भएको सबैजनाले?
होइन होइन, अब अफ सिजन केलाई भन्ने, सिजन केलाई भन्ने है, सिजन केलाई भन्ने। अब बरु चाहिँ पहिला चाहिँ मलाई पहिला ठिक लाग्थ्यो, पहिला सेन्सर हुने बित्तिकै ठ्याक्कै क्यु जस्तो हुन्थ्यो कि होइन, क्यु जस्तो भएर मेरो राज भन्ने मुभी सेन्सर गरेको एक वर्ष पछाडि पाला आएको थियो है। अब त्यो दसैँ बेला त राम्रो चल्दैन भन्थ्यो त्यतिखेर, दसैँ बेला चल्दैन भन्थ्यो। त्यो अगाडि एउटा दर्पण छाया के ऊ हाम्रो मलाई दक्षिणा गुरु दक्षिणा के हाम्रो तुलसी दाईको चाहिँ दसैँ त्यो बिग्रेको हुनाले मेरो नचला नचला भन्थ्यो। मभन्दा अगाडि दिव्यानी आएको थियो, दिव्यानीको सर्ने समथिङ के प्रब्लम भनेर ऊ पछाडि सर्थ्यो। त्यो एक्कासी यस्तो कि खा कि खा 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 नखा खिच भन्ने चाहिँ स्थिति आएर ल त ल भनेर चलाइँदै मेरो एक वर्षको चाहिँ त्यो भनौँ न प्रमोसन, मार्केट प्रमोसनले गर्दाखेरि फिल्म एउटा गजबसँग चल्थ्यो कि। भनेपछि एउटा चाहिँ हामीले चाहिँ बनाउनु पर्ने चाहिँ मुभी रहेछ कि, फिल्म बनाउनु पर्ने कथा चाहिँ भित्र छिरेपछि दर्शकले चाहिँ यो 2 घन्टा चाहिँ आरामसँग चाहिँ दायाँ बायाँ नगइकन भनौँ न इन्टरभलमा टोइलेट जाँदा पनि ए मेरो छुट्टिन्छ कि भनेर दौडेर आउनु किसिमको चाहिँ बाँधिने किसिमबाट चाहिँ हामीले बनाउनु पर्छ भाइ। त्यो बनाइसकेपछि फिल्म चाहिँ अब यति साह्रो लगाउने ऊ लगाउने भन्ने चाहिँ यो टाइम जस्तो चाहिँ लाग्दैन मलाई। हाम्रो गुदी चाहिँ राम्रो बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
भने पछाडि कोइला मुभीले त्यो खालको ट्रेन्ड ल्याउँछ, लाइक दर्शकहरूलाई चाहिँ इभन इन्टरभलको टाइममा पनि बाहिर निस्किनलाई एकदमै गाह्रो मान्ने कन्डिसन क्रिएट गर्छ यो कोइला मुभीले चाहिँ।
100% 100%। जस्तो अहिले पनि साथीहरू आउनुहुन्छ, कस्तो छ एकचोटि हेर्न, फिडब्याक हेर्न भनेर भन्दा 10 मिनट भनेर हाम्रो चाहिँ त्यो जुन ट्रायल हलमा 10 मिनट भनेर छिरेको ऊ पुरा नसिँदैसम्म निसिँदै निसिँदैन, मतलब त्यो किसिमको क्रेज बनाइरहेका छौँ होइन। अब मलाई चाहिँ डर चाहिँ छैन, हेर्नुहोस् है, यो 6वटा फिल्म भए पनि दर्शकभित्र एकचोटि छिरिसकेपछि माउथ टु माउथ चाहिँ मेरो चाहिँ एड हुन्छ।
कतिको टाइम दिइरहनु भएको छ मुभी प्रमोसनको लागि चाहिँ?
होइन, टाइम त दिनै पऱ्यो नि भाइ। जस्तो चाहिँ हाम्रो चाहिँ नायक प्रज्वलजी लागिरहनु भएको छ, ध्रुव कोइराला पनि आएर लागिरहनु भएको छ, म पनि लागिरहेको छु। मतलब अरू चाहिँ नायक नायिकाहरू चाहिँ यहाँ हुनुहुन्न क्यारे होइन, उहाँहरू आउनु सकेन, काठमाडौँ आउट अफ भ्यालीको हो। मतलब सबैजना चाहिँ लागिरहेको छ। जस्तो यो एउटा टिमवर्क हो भाइ, जो मुभी बनाउनु भनेको टिमवर्क, सहयोग भनेको गर्नै पर्छ। जस्तो मेरो दायित्व त अहिले रिलिज भएर पैसा चाहिँ निर्माताको चाहिँ गोजीमा नआएसम्म मेरो दायित्व सिद्धिँदैन, त्यहाँपछि बल्ल यो फिल्मबाट म पन्छिन्छु पनि म त लाग्नै पऱ्यो नि, लागि नै रहेको छु नि।
एउटा मुभीको टिमको एउटा लिडर नै त हजुर हुनुहुन्छ, एज अ डिरेक्टर नै मुभीको लिडर हुन्छ अनि हजुर नै त्यसको लिडर हुनुहुन्छ भनेपछि हजुरले त विशेष टाइम दिनै नै पर्छ है।
हजुर, टिम, यस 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 यस, हस् हस् हस्, दिनै पर्छ।
के छ हजुरको आफ्नै, हजुर आफै पनि एज अ आर्टिस्ट हुनुहुन्छ मुभीमा?
होइन, यसमा पनि यस्तो छ, एउटा अचम्म भएन, आर्टिस्ट भनेर म आर्टिस्ट चाहिँ होइन, वास्तवमा चाहिँ म त्यो एसपीको रोल थियो, त्यो सुटिङ गर्नलाई हामी बस्यौँ।
हजुर,
अनि त्यहाँ रियल डिएसपी साहब, डिएसपी नै भनौँ न, पुलिसको डिएसपी नै उहाँलाई चाहिँ खेल्ने रहर थियो के त्यो थियो। उहाँलाई आउने, उहाँ आउनुहुन्छ भनेर उहाँलाई कुरेर बसिरहेको, बसिरहँदाखेरि उहाँ चाहिँ सब उहाँको आफ्नो चाहिँ व्यस्तताले गर्दा आउनु सक्नु भएन, आउनु सक्दैन, 1 घन्टा 1.5 घन्टा कति घन्टा कुर्ने त होइन, कुर्दा कुर्दा चाहिँ अब चाहिँ अर्को पनि रोकिनु भएको हुनाले अब लगभग सिद्धियो, ल ल्याउ त ड्रेस ल्याउ त भनेर म आफैले गरिदिएको हो।
आफूले गर्नुभयो।
त्यो म खेल्छु ऊ भनेर चाहिँ खेलेको चाहिँ होइन, म राम्रो आर्टिस्ट पनि होइन है, जति अरूलाई खेलाउनलाई चाहिँ मतलब चाहिँ सक्छु, म आफू निखारिनु चाहिँ सक्दिनँ।
त्यो त आफ्नो उसमा चाहिँ थर्डमा चाहिँ म जति डिरेक्सनमा उ छु त्यति एक्टिङमा छैन भन्ने लाग्छ हजुरलाई चाहिँ, तर हजुरको एक्टिङ दर्शकहरूले जज गर्ने कुरा हो नि त है।
हजुर, होइन होइन, त्यो पक्कै पनि कुरा हो, त्यो त दर्शकहरूको कुरा हो।
इभन एक्टिङ मात्रै नभएर हजुरको डिरेक्सनको मुभी जब रिलिज हुन्छ हजुरको डिरेक्सनलाई कतिको जज गर्ने भन्ने कुरा पनि त दर्शकको हातमा हुन्छ नि होइन?
हजुर, होइन, अहिले पनि एउटा स्थान चाहिँ मैले पाइसकेको छु, जुन यो रिलिज हुन अगाडि नै कोइला फिल्म जस्तो मेरो यो तेस्रो हो होइन, जस्तो तागतवर छ, नरसिंह छ, यो त्यो तागतवर र नरसिंहले मलाई त्यति चर्चामा ल्याएको छैन।
त्यस
कोइला अहिले चाहिँ रिलिज हुनुभन्दा अगाडि नै जस्तो ट्रेलरले मलाई त्यति चाहिँ एउटा हाइट दियो होइन।
योभन्दा अगाडिको मुभीभन्दा अलिकति फरक बेसमा बनेर पनि अलिकति हाइप दिएको हो हजुरलाई। जस्तो योभन्दा अगाडिको मुभीभन्दा यो अलिकति साउथ प्याटर्नमा बनेको भएर पनि एक्सन बेसमा साउथ प्याटर्नको फ्लेभर आएको भएर पनि गजेन्द्र रञ्जितको डिरेक्सन चाहिँ राम्रो छ है भन्ने त्यो थट आएको हो दर्शकहरूबाट।
होइन होइन, त्यो पनि होला, त्यो पनि हुनसक्छ। दुई चारजना चाहिँ अब जस्तो इन्डियाबाट पनि आउनुभएको चाहिँ बलिउडबाट पनि आउनुभएको दुई चारजनाले त्यो हेर्नुभयो अस्ति एउटा चाहिँ अर्को चाहिँ हाम्रो नयाँ मुभीको सिलसिलामा, अनि कसले डाइरेक्सन गर्ने भने, अनि डाइरेक्सन त म गर्छु भने उहाँले यसो हेर्नुभयो कि मलाई, यसो हेर्नुभएपछि अनि हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँले डाइरेक्सन गर्नुभएको मुभी यो भनेर कोइला देखाइ, कोइलाको चाहिँ टेजर देखायो, हेरिसकेपछि ऐसा भी फिल्म बन्दा है यहाँ उहाँ त भने कि नेपालमा यस्तो पनि फिल्म बन्छ भन्ने हिसाब किताब भयो। एउटा गर्वको कुरा हेर्नुहोस् भाइ, साउथ इन्डियनको चाहिँ सर्ट मुभी चाहिँ एउटा बनाउनलाई 400 करोड 500 करोड लगाएर बनाउँछौँ होइन। हाम्रो त यहाँ ल भनौँ 50 लाख रुपियाँ पनि खर्च भयो गर्ने कन्डिसन छैन भनौँ न। 25-30 लाख रुपियाँ राम्रो खर्च गरेर 30 लाख 30-35 लाखमा हामीले यस्तो मुभी बनाउनुपर्छ भने यसमा चाहिँ भनौँ न हाम्रो कलाकारहरूलाई पनि धेरै मान्नुपर्छ। उनीहरू यस जहाँ भए त्यहाँ लडिदिने होइन, डाइरेक्ट सेफ्टी भनेको पनि त्यति छैन कि, त्यसरी पनि काम गरेर राख्नु भएको छ। मेरो भन्दा नि उहाँहरूलाई चाहिँ यो चाहिँ एकदम चाहिँ उहाँहरूको चाहिँ सराहनीय हो एक्टिङ त।
यदि यसको मतलब हामीले यदि राम्रो बजेट भयो भने योभन्दा अझ स्तरीय मुभी बनाउन सक्छौँ।
तपाईँको बजेटको हिसाबले राम्रोसित प्लानिङको हिसाबले सबै बनाएर फाइनेन्सियल सबै गर्न सक्ने कन्डिसन हो भने त हामी हलिउडलाई नै टक्कर दिन सक्छौँ नि भाइ।
कस्तो फिल भइरहेछ हजुरलाई कि लाइक अब एकदमै नजिकै रहेको छ कोइलाको रिलिजिङ डेट होइन, एज अ डिरेक्टर को पोइन्ट अफ भ्यू, आफूले डाइरेक्सन गरेको मुभी, थर्ड मुभी भनौँ है, थर्ड मुभी दर्शक माझ आउँदैछ, हलमा लाग्ने तयारीमा रहिरहँदाखेरि कस्तो फिल गरिरहनु भएको छ?
थर्ड
कतिको चिन्ता हुन्छ नि, कतिको अलिकति डर, कस्तो फिल गरिरहनु भएको छ मुभी?
होइन, मलाई त मुभीप्रति त पटक्कै डर छैन। जब चाहिँ हलसम्म चाहिँ छिर्नु पर्यो, दर्शक घरसम्म छिर्नु, हलभित्र छिरिसकेपछि दर्शकहरूले मलाई गाली गर्ने ठाउँ छैन।
भनेपछि 2 घन्टाको टाइम जति टिकट बाई गरेर जति टिकट किनेर दर्शकहरू जस दुई घन्टाको टाइम चाहिँ उहाँहरूले बोरिङसँग बिताउनु पर्ने छैन,
एकदम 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 ए पैसा असुल, पैसा असुल, पैसा असुल फिल्म पर्दैन पर्दैन पर्दैन, यो चाहिँ ढुक्क भए हुन्छ।
फुल्ली इन्टरटेनिङ अनि फुल्ली एक्सनको प्याकेज बनेको छ मुभीभित्रको,
एक्सन कमेडी पनि छ, ठाउँ ठाउँमा कमेडी पनि छ, मसलादार सुद्धा पनि छ, तर बेस चाहिँ एक्सन बेस नै हो।
एक्सन बेसमा बनेको छ।
हजुर हजुर हजुर
अब एक्सन बेसमा त्यहाँभित्र त अनेक ट्रिटमेन्टहरू त भइ नै हाल्छ।
छ होइन। जस्तो चाहिँ हरर मुभीमा चाहिँ तर्सनी तर्सनी मात्र हुन्छ होइन, एक्सनमा टोटल्ली एक्सन एक्सन हुन्छ भने यसमा चाहिँ कसो भने कथा अनुसार मिल्दाखेरि पारिवारिक जस्तो चाहिँ चोट परेर दुखेर आँसु रुवाउने पनि छ, कतिपय ठाउँमा चाहिँ तपाईँहरू दर्शक रुनु पनि हुन्छ होला भने त्यति पनि ठाउँ छ। कतिपय ठाउँमा चाहिँ तपाईँको इन्जोय गरेर चाहिँ हाँस्ने पनि ठाउँ छ। हाँस्ने त एउटा समग्रमा हेर्नु भने प्याकेज हो।
एउटा फुल्ली इन्टरटेनिङ प्याकेज, एउटा मसालेदार मुभीको मुभी ड्युरेसन गरिरहँदाखेरि यो मुभीको डाइरेक्सन गर्ने टाइममा चाहिँ लाइक मुभी जब सुट भइरहेको थियो, सुट हुँदाखेरिको चाहिँ एउटा स्टोरी जुन सोसाइटी, हाम्रै नेपाली सोसाइटीको एउटा स्टोरीलाई उठाउनु भएको छ होइन, कतिको सहज भयो यो सुट गर्नलाई?
हजुर हो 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 हो
एकतिर नयाँ कलाकार अनि नयाँ कलाकार र पुरानो कलाकारको मिक्सअपमा गर्नुभएको छ होइन, लोकेसन धेरै टाढाको छैन जहाँसम्म हामीले देख्न सक्छौँ होइन।
हजुर। छैन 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 छैन,
कतिको टाइम ड्युरेसनमा तयार भएको मुभी यो सुटिङ सकिनको लागि चाहिँ?
लगभग लाग्यो होला 25-30 दिन जति लाग्यो होला, 30 दिन जति लाग्यो होला।
30 दिनमा सुटिङ,
लोकेसन चाहिँ हाम्रो चेन्ज चाहिँ गर्नु नपर्ने हुनाले चाँडो सिद्धियो।
लोकेसन एकै ठाउँमा भएकोले चाहिँ।
एकै ठाउँमा परेर अब एउटा यो कोइला भनेको छौँ नि, जस्तो कोइला भनेर चाहिँ त्यो आगो बाल्ने कोइला होइन कि, जस्तो फोहोर उसबाट कोइलाबाट चाहिँ हामी त्यस्तो ठाउँ फोहोर वस्तुबाट नि हिरा भन्ने चिज, हिरा निस्किन्छ भनेर चाहिँ देखाउनु खोजेको छु यसमा चाहिँ।
यसमा एक्सनमा पनि केही हदसम्म नयाँ नै एक्सन डिरेक्टर हुनुहुन्छ जहाँसम्म लाग्छ।
एक्सन त जस्तो हाम्रो प्रज्वल भाइ भनौँ न, प्रज्वल भाइको लगभग फिल्म हेर्ने भने 70-71 वटा भइसकेको रहेछ। तर पनि अब उहाँलाई चाहिँ कोइलाले चिनाउँछ कि, मेरो विचारमा कोइलाले चिनाउँछ। जस्तो श्री भाइको नि लगभग 15-20 वटा एक्सन भइ उहाँले गरिसक्नु भएको छ, तर आउनु चाहिँ नआएको रहेछ, रिलिज चाहिँ नभएको रहेछ।
ए
र उहाँलाई पनि सायद कोइलाले नै चिनाउँछ।
भनेको काम चाहिँ धेरैमा गरिसक्नु भएको तर मुभी रिलिज नभएको डेट कुरिरहन पर्दाखेरि चाहिँ उहाँलाई हामीले त्यति नदेखिएको, नचिनिएको भनौँ न, भनेको कोइला मार्फत उहाँ पनि अगाडि आउनुहुन्छ।
हजुर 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 नचिनेको नचिनेको मेहनत मेहनती, साह्रै मेहनती। कोइलाबाट उहाँ माथि आउनुहुन्छ, 100% आउनुहुन्छ। भोलिको दिन मैले टाइम लिनलाई मलाई गाह्रो हुनुहुन्छ उहाँलाई।
त्यो त हजुरको ठाउँबाट हेर्दाखेरि हजुरको लागि पनि एउटा खुसीको कुरा हो नि त।
होइन
हजुरको मुभीमा डिरेक्सन गरेको फाइट डिरेक्टरको लागि नेक्स्ट मुभीमा एग्रिमेन्ट गर्ने बेलामा टाइम लिन गाह्रो हुनु भनेको त खुसीको कुरा पनि हो नि त होइन।
होइन होइन, यो मेरो खुसीको धेरै ठुलो खुसीको कुरा हो यो। हो हजुर हजुर, सही कुरा हो भाइले।
अनि के छ यो जब मुभी फ्लोरबाट उत्रिँदा जब सुटिङ सकियो, सुटिङ सकिसके पछाडि पोस्ट प्रडक्सनमा अलि लामो टाइम लाग्यो
पोस्ट प्रडक्सनमा लाग्यो भन्नु पऱ्यो।
है, यसलाई करिब एक वर्षको टाइम ड्युरेसनमा अब बल्ल दर्शकहरूमा आउँदैछ।
लाग्यो। होइन, पोस्ट प्रडक्सनलाई पनि खासै धेरै टाइम लागेको त होइन। यो रिलिजलो टाइम लिएर यही हो, जहिले पनि तपाईँको 5-6 वटा 6 वटा 5 वटा 6 वटा जुत्ता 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 घायल कायल भएर अब के भयो, अब ल अन्त्यमा आएर ल सस्तो तुमी शरणम भनेर चाहिँ छोड्नुपर्ने बेला आयो कि यो।
अब राम्रोसँग एक दुईवटा मुभीसँग मात्रै कहिले टाइम नमिल्ने रहेछ, जे होला होला भनेर
होइन, ठोकिनुलाई त राम्रो नेपालमा अब टप टप मुभीसँग ठोकिनुलाई पनि मलाई डर छैन। मैले अघि पनि भने तपाईँहरूलाई, जुन एकचोटि चाहिँ दर्शक चाहिँ भित्र छिर्दिएर एकचोटि हेरिदिनु भयो भने सायद माउथ टु माउथ नै मेरो चाहिँ
जस माउथ पब्लिसिटीबाट नै हजुरको मुभी चल्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
पब्लिसिटीबाट चल्छ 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 चल्छ, हजुर चल्छ, म ढुक्क छु यसमा।
योभन्दा अगाडि गरिएको मुभीभन्दा पनि कोइलाले चाहिँ डिरेक्सन पार्टमा अझ राम्रोसँग चिनाउँछ भन्नेमा पनि ढुक्क हुनुहुन्छ जहाँसम्म
सही कुरा हो, कोइलाले मलाई एउटा हाइट दिन्छ।
हुन्छ नि। यो मुभी रिलिजको टाइम त अब धेरै छैन, नजिक आइसकेको छ, 21 गतिको डेट छ।
एकैछिन
अब त्यो डेट चेन्ज हुने भन्ने कुरा त आफ्नो ठाउँमा छ, चेन्ज हुने नहुने भन्ने कुरा त
सम्भवतः चेन्ज हुँदैन होला, सम्भवतः चेन्ज हुँदैन होला। हजुर, निर्मातासँग कुरा गर्दैछु, निर्मातासँग अब कन्भिन्स भएर उहाँहरू चाहिँ दुई चारजनासँग मैले पनि तालमेल मिलाइदिँदै खोज्दैछु, मेरो दायित्व मैले गरिदिनु खोज्दैछु। अब त्यो गरेर मिल्यो भने मिलिहाल्यो, मिलेन भने अब निर्माताले के भन्नुहुन्छ, अब पैसा त उहाँको हो होइन, ल उहाँले जाउँ भन्नुहुन्छ नि जाने होइन, ब्याक अलिकति सरौँ भन्यो भने फेरि त्यही हो, तपाईँ एक वर्ष त सरियो कति सर्ने
त्यही त। राम्रो चलचित्र लागिरहँदाखेरि 6-7वटै मुभीसँग जुत्दा पनि त असर नगर्ला नि त, जस्तो राम्रो मुभी भन्दाखेरि त होइन।
हो, त्यही होइन, त्यही आश लिएर त्यही उ गरेर त्यही हिम्मत लिएर अगाडि बढेका छौँ हामी।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम समयमा छौँ।
हजुर
हजुरको डिरेक्सनमा तयार भएको मुभी कोइला रिलिजिङको डेटमा छ।
हजुर,
हजुरको तर्फबाट हजुरले दर्शकहरूलाई आफ्नो मनदेखि जे जहाँसम्म अहिले यो तेस्रो मुभीसम्म आइपुग्दाखेरि दर्शकले जति माया दिनुभएको छ एज एउटा निर्देशकको ठाउँमा, दर्शकहरूको लागि आफ्नो मनबाट भन्नुपर्ने कुरा, जस्तो मैले पनि हजुरलाई यो कुराकानीको बिचमा केही क्वेसनहरू गर्न छुटाएँ होला, जति कुराहरू हजुरले यो चाहिँ सोधिदिएको भए म भन्थेँ है भन्ने खालको फिल भएको हजुरलाई, त्यो मैले सोध्न छुटाएको क्वेसन केही छ भने र हजुरले आफ्नो ठाउँबाट एज अ डिरेक्टरको ठाउँबाट कोइला मुभीको बारेमा केही दर्शकहरूमा आज राखिदिन सक्नुहुन्छ डिरेक्ट नै।
होइन धन्यवाद तपाईँले भन्नुभएको कुरा त सही कुरा, तर हामी दुईजनाको इन्ट्रेक्सनमा कुरा गर्दा गर्दा लगभग अलमोस्ट सबै कुरा नै खोलिसकेको छ होइन। अब मैले दर्शकहरूलाई भन्नुपर्ने चाहिँ के छ भने एउटा नेपाली सिनेमालाई हामी नेपाली भएर माया गर्नुपर्छ होइन, माया गर्नुपर्छ, हामीले पनि मेहनत गरेर बनाइरहेका छौँ। अब एउटा चाहिँ कसो भने कोइला मुभी चाहिँ चलिरहेछ वैशाख 21 गते, आएर हेरिदिनुहोस्। अब त्यसमा पनि अझ कमी कमजोरी चाहिँ अब होइन मेरो तर्फबाट चाहिँ कमी कमजोरी होला, त्यो भयो भने मलाई चाहिँ तपाईँहरूले चाहिँ भन न मलाई फिडब्याक दिनुभयो भने अर्कोमा मैले झन् माझेर चाहिँ प्रस्तुत हुन चाहिँ तपाईँहरूलाई अझ राम्रो इन्टरटेनमेन्ट दिनु चाहिँ सक्ने थिएँ भन्ने चाहिँ म तपाईँबाट आश लिएको छु।
हवस्, हजुरको अमूल्य समय प्रमोसनमा खटिरहनु भएको छ, त्यो हजुरको अमूल्य समयलाई छुट्याएर हाम्रो कफी टक प्रोग्रामसम्म आइदिनु भयो। यहाँहरूको समयको लागि एकदमै आभार प्रकट गर्दै चलचित्र कोइला एकदमै सफलताका साथ हलहरूमा लागोस् यही शुभकामनासहित आजको प्रोग्रामबाट, आजको यो कफी टक बसाइबाट हामी छुट्टिन्छौँ।
धन्यवाद।
हजुर, यहाँहरूले चलचित्र कोइलाको निर्देशक गजेन्द्र रञ्जितजीसँग कुराकानी हेरिसक्नुभयो।
म त छैन।
यहाँलाई यो प्रोग्राम कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र मेरो व्यक्तिगत तर्फबाट चाँडै नै रिलिज हुन लागिरहेको चलचित्र कोइला हेर्न यहाँहरूको नजिकको हलसम्म गएर कोइला हेरिदिनु होला र के कस्तो लाग्छ कोइला चलचित्र हेरिसके पछाडि पनि यहाँलाई के कस्तो लाग्छ कोइलाको बारेमा फिडब्याकहरू दिने कोइला चलचित्रको बारेमा फिडब्याकहरू दिनुहोला, ताकि भोलिको दिनमा अन्य चलचित्रहरूमा यो चलचित्रमा भएको कमी कमजोरीहरूलाई रिपिट नहुने गरी काम गर्ने बाचा गरिसक्नु भएको छ डिरेक्टर गजेन्द्र रञ्जितजीले पनि। हजुर, मेरो व्यक्तिगत तर्फबाट पनि कोइला चलचित्रलाई सफलताको शुभकामनासहित आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार।
It's Coffee Talk.